श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, श्री हरि। हेर्नु है, अब के भयो भन्नुहुन्छ भनेदेखि मनु महाराजका ज्येष्ठ सन्तान, मनु महाराजका छोराको वंश वर्णन यहाँ अगाडि आउँछ। उत्तानपाद नाम गरेका राजा हुनुहुन्थ्यो। मनु महाराजले उत्तानपाद नाम गरेको छोरालाई राज्य सुम्पिनु भयो अनि उहाँ राज्य गरेर बस्नु भएको छ। समय मैले अघि भने, यो उत्तानपाद राजा भनेको हाम्रै कथा हो सर, हामी नै जीवात्माको कथा हो। जीवात्माको कथा, यो जीवात्मा कस्तो छ भनेर दर्शाउनलाई यो कथा प्रस्तुत गरिन्छ। उत्तानपाद नाम गरेका राजा अत्यन्तै शक्तिशाली राजा थिए, चक्रवर्ती सम्राट भएर बसेका थिए। समय बित्दै गयो। एक दिन उनको के भयो भन्नुहुन्छ भने उनकी पत्नीको नाम थियो सुनीति। सुनीति भनेको राम्रो नीति, अत्यन्तै सुन्दर नीति उनकी पत्नीको नाम थियो। त्यहाँबाट एक भाइ छोरो जन्मिएको थियो। छोरो जन्मिने बित्तिकै कहिले कता हो, कहाँ गएका थिए, अर्की पनि लिएर आएछन्। श्री हरे सुन्नु है हजुर, अर्कीसँग पनि बिहे भयो जसको नाम थियो सुरुचि। कान्छी पत्नी थिइन् सुरुचि, जेठी पत्नी थिइन् सुनीति। अब तपाईँको सबैभन्दा धेरै माया कान्छी पत्नीलाई गर्थे। जेठीलाई उनले घरबाट निकालेर टाढा लगेर एउटा गोठामा राखिदिए। लौजा तेरो आजदेखि यहीँ हो, मेरो लागि मैले अर्की ल्याएँ भन्छन् राजा। छोरो भर्खर जन्मिएको थियो, जेठी पत्नीको छोरो भर्खर जन्मिएको थियो। यता कान्छी पत्नी ल्याएर भित्री आए घरमा। अब तेरो यहीँ हो ठाउँ भनेर नीतिलाई निकालिदिए अनि रुचिलाई राखे, सुरुचिलाई राखे, सुनीतिलाई निकालिदिए। हाम्रा पनि दुईटी पत्नी छन्। हेर्नुहोस्, जीवात्माको कथा भन्दै थिएँ, हामी जीवात्माका पनि दुईटी पत्नी हुन्छन्। को को त भन्दा एउटा रुचि र एउटा नीति। नीतिले यसो गर यसो गर्न हुँदैन भन्छ, तर हामी जेठी पत्नीको कुरै सुन्दैनौँ, रुचि अनुसार चल्छौँ होइन। यी राजा पनि के भए त भन्दा आफ्नो रुचि अनुसार चल्न लागे। अब आफ्नी कान्छी पत्नीको नाम थियो सुरुचि। ती कान्छी पत्नीले जे भन्यो त्यही मान्ने। कान्छी पत्नीले भनिन्, हेर्नुहोस् पतिदेव, यदि तपाईँसँग म बस्नुपर्छ भने यो नीतिलाई निकालिदिनुहोस्। रुचिले त्यसै भन्छ होइन। हाम्रो भित्र आएको यो रुचिले के भन्छ, यदि नीति तपाईँ राख्नुहुन्छ भने म बस्दिनँ भन्छ, नीति अनुसार तपाईँ चल्नुहुन्छ भने म तपाईँसँग चल्दिनँ भन्छ। अब उसले नीति निकालिदियो, रुचि मात्रै राख्यो। अब नीति अनुसार चल्यो भने के हुन्छ, छोरो जन्मिन्छ, त्यो पनि ध्रुव। हेर्नु, ध्रुव जस्तो छोरो, भगवानको परम भक्त ध्रुवजी महाराज, जसले भगवानलाई 5 वर्षको उमेरमा प्रकट गराउनु भयो, भगवानबाट आशीर्वाद प्राप्त गर्नुभयो र आज पनि ध्रुव तारा भएर चम्किनु भएको छ। त्यस्ता ध्रुवजी जन्मिन्छन् यदि नीति अनुसार चलो भने। तर यी उत्तानपाद राजालाई नीति मन परेन, नीतिलाई लगेर कहीँ बाटामा राखिदिए पोको पारेर। हामी पनि त्यसै गर्छौँ नीतिहरू के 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 गुरुले भनेका कुरा पोको पारेर एउटा कहीँ राखिदियो, चाहिएको बेला खोलेर निकालो, अरू बेला आफ्नो खुसीले चल्यो हैन। सुनीतिका छोरा थिए ध्रुव। अब यसरी के गरे त भन्नुहुन्छ भने जेठी श्रीमतीलाई कहीँ राखेका छन्। ध्रुवजी महाराज बिस्तारै बढ्दै जानुभयो, खेल्न जाने उमेरको हुनुभयो ध्रुव। अब उहाँ एक्लै आमासँग बनिभूतो गरेर आमाले पालेकी छन्। राज रानी त हुन् नि, तर दिएनन्, केही फुटेको कौडी पनि दिएनन्, केही दिएका छैन। रानीको राजा रानीको सम्बन्ध नै विच्छेद गराए। अब आजदेखि उपरान्त त यो दरबारमा आउन पाउँदिनस्, जा। अनि यसको नाम के दिने भनेको जेसुकै दे, तर मेरो सम्बन्ध छैन तेरो छोरासँग भनेर पठाइदिए। श्रीमतीले भनिन्, कान्छीले भनिन् हैन। अब त्यति भनेपछि पठाइदिए। यी पनि गएर बसेका छन् राज्यभन्दा बाहिर कुनै एउटा गाउँमा दुखी जीवन बिताएर व्यतीत गरेर बसेकी छन्। सुनीति माता अत्यन्तै दुःख पाएको छ। बिहान बेलुका भोजन गराउने चिज पनि छैन, छोरालाई के खुवाउँ हैन, आफू के खाउँ त टाढाको कुरो, आफ्नो खाने बेलामा कसौडीमा खाना रित्तिन्छ, तर छोरालाई खुवाउन पनि बिहान बेलुका खुवाउन धौधौ परेको छ। अत्यन्तै दुःखमा हुर्किएका ध्रुवजी महाराज साथीसँग खेल्न जान्थे। अब साथीसँग खेल्न जाँदा साथीले पनि उल्टै गाली गर्थे, त बाउ बिनाको हामीसँग खेल्न पाउँदैनस्।
तेरो बाउ को हो भनेको को को थाहै छैन, कसैलाई भन्नै अप्ठ्यारो। अब यति दुःख पाए कि मेरा श्रीमान महाराज भन्न त अप्ठ्यारो भयो, उनले त्यो पनि भनेको छैन। ध्रुवजी बेलुका आएर आमालाई सोध्नुहुन्छ, आमा मेरो बुबाको परिचय के हो भनेर सोद्धाखेरि माता भन्नुहुन्छ, किन चाहियो र मै हुँ आमा भने पनि बुवा भने पनि मै हुँ। अनेक बहाना बनाएर अनेक कुरा गरेर टालिदिनुहुन्छ ध्रुवजी महाराज मक्ख। अब फेरि साथीसँग खेल्न गयो, कता गयो, फेरि वज्र बाणहरू रोपेर लिएर आउनुहुन्छ। कसैले वज्र रूपी बाण रूपी वज्र हानिहाल्छ। अब दुखी भएर आमालाई सोध्नुहुन्छ, आमा अब त बताइदिनुहोस् न मेरा बुबाको नाम के हो, मेरा बुबा कहाँ छन्, यदि मृत भइसकेका छन् भने तपाईँ किन पिण्ड श्राद्ध गर्नुहुन्न, यदि मृत भएका छैनन् भने कहाँ छन् मलाई बताइदिनुहोस्, म पनि मेरा बुबाका काखमा खेल्ने मेरो पनि रहर छ। मेरा साथीहरू आफ्ना बुबाका काखमा खेलेका, बुबाका अम्लो समातेर हिँडेको देख्दा मलाई पनि मनमा बुबा भइदिए हुन्थ्यो भन्ने लाग्छ। आमा मलाई पनि बताइदिनुहोस् मेरा बुबा को हुनुहुन्छ, म पनि एकपल्ट भए पनि बुबाका काखमा बस्न चाहन्छु भनेर अत्यन्तै धेरै जिद्दी गर्नुभयो। आँखाबाट आँसु झरे महारानीका, आमाका आँखाबाट आँसु झरे। धिक्कार छ यो जीवन जसले चाहिँ आफ्नो बाउलाई चिन्न खोज्दाखेरि छोरालाई चिनाउन सकिन भनेर दुखित हुनुभएको छ सुनीति माता। अब र पनि के के अनेक बहाना बनाएर टालिदिनुहुन्छ ध्रुवजी महाराज। यसै खेलिरहनु भएको छ। समय व्यतीत हुँदै हुँदै गयो, तर समाजले र गाउँले साथीभाइले ठक्कर दिँदा दिँदा अब भने वज्रको मुटु भइसकेको छ ध्रुवजी महाराजको। ध्रुव भन्नुहुन्छ, आमा एक दिन त बेलुका ध्रुवजी आउनुभएछ अनि आमाका काखमा बसेर भन्नुहुन्छ, मेरी आमा मलाई बुबाको परिचय आज हजुरले बताइदिनै पर्छ, को हुनुहुन्छ त मेरा बुबा, कहाँ हुनुहुन्छ, मैले कहाँ खोज्न जाने, बुबा नभएर टुरो भएको छु म, अब बुबा भएदेखि कमसे कम माया गर्नुहुन्थ्यो होला। बुबाले खुवाएको एक गाँस खानाले गर्दा सारा संसारै तृप्ति भएको अनुभव हुने थियो। आमा हजुरको हातको नमिठो भनेको होइन, हजुरले दिएको माया कम हो भनेको होइन, तर पिताजीको माया कस्तो हुन्छ भन्ने मलाई पनि हेर्न मन छ, आफ्ना बुबाको साथ कस्तो हुन्छ भन्ने मलाई पनि हेर्न हुन्छ, आमा मलाई बताइदिनुहोस् भनेर ध्रुवजी महाराजले अत्यन्तै बिलाउना गर्नुभयो। ध्रुवजी महाराजको त्यो बिलौनालाई सुनेर आज सुनीति माताले नै भन्न सक्नु भएन। सुनीति माता भन्नुहुन्छ, बाबु यो राज्यको राजाको नाम थाहा छ भनेको थाहा छ आमा, उत्तानपाद हो। सुनीति माता कहिल्यै पनि आफ्ना पतिदेवको नाम भन्नुहुन्न थियो। हेर्नुहोस्, शास्त्रले नीतिले के भन्छ भने आफ्ना पति पत्नीको नाम नलिनु भनेको छ। पतिले पत्नीको, पत्नीले पतिको नाम नलिनु, यसो गर्नाले आयु घट्छ भनेर भनेको छ। हाम्रा पालामा लिने चलन पनि थिएन, हजुरहरूको पालामा मात्रै ओ रामुका बाउ भन्ने चलन आयो, अझ ओ राम सर भन्ने चलन आयो, हरि सर भन्ने चलन आयो। हाम्रा पालामा त्यो पनि थिएन। श्री हरे ल है हजुर। यसैले पति र पत्नीको नाम नलिनु भनेको थियो, भनेको छ। सुनीति माताले कहिल्यै लिनुहुन्न त्यो को हो तिमीलाई थाहा छ भनेको उत्तानपाद, तिनै राजा तिम्रा पिताजी हुन्। यो सुन्ने बित्तिकै ध्रुवजी महाराज आमाको काखलाई छोडेर दौडिँदै दौडिँदै राजमहलतिर राजभवनतिर दौडिनु भयो। उता उत्तानपाद राजा पनि बसिरहेका थिए। उत्तानपाद राजाले देखे आउँदै गरेको आफ्ना छोरालाई, जसो भए पनि छोरो हो, अत्यन्तै प्रेम बढ्यो। उत्तानपाद राजाले छोरालाई उठाएर आफ्ना काखमा बोके अनि सोधे, के छ खबर तिम्रो, आमा कस्ती छन्, के गर्दैछौ, कसरी जीविका चलिरहेको छ भनेर सोद्धाखेरि त्यति बेला ध्रुव भन्नुहुन्छ, पिताजी हजुर त मैले सोचे जस्तो हुनुहुँदो रहेनछ, यति माया गर्नुहुँदो रहेछ, आमाले अहिलेसम्म लुकाएर राख्नुभयो। पहिले नै आएको थियो नि, पहिले नै उनले सोचेको थियो कतै बुबाले गाली पो गर्ने हुन् कि, नचिन्ने पो हुन् कि भनेर कुदेर गएका ध्रुव आज बुबाले अत्यन्तै प्रेमसँग कहिले गालामा चुम्बन गर्छन्, कहिले शिरमा चुम्बन गर्दै आफ्ना छोरालाई प्रेम गर्न लागे काखमा बोकेर। यो देखेर ध्रुव अत्यन्त हर्षित हुनुभयो। हर्षले गदगद भएर आफ्ना पिताजीका काखमा बसेका ध्रुव यति नै बेला उताबाट सौतेनी आमा आइपुगिन्, सुनीति सुरुचि। हेर्न है रुचि, अब रुचि आएपछि त फेरि नीतिको त केही नै चल्दैन मेरो हजुर।
जब रुचि हुन्छ नि नीतिको केही चल्दैन। थपक्क रुचि आइपुगिन्। अब रुचिले यसो हेरिन् सौताको छोरो श्रीमानका काखमा, यो त सहन सक्ने कुरै भएन। च्याप्प समातेर भुइँमा पछारिन् अनि भन्छन्, ए दुष्ट, त कहाँबाट यहाँ आउस्? अरे त्यो अभागिनीको छोरो भएर जन्मिएर तैँले राज्यको सिंहासनमा बस्ने इच्छा गर्नु व्यर्थ छ। दुर्लभेर्थेर मनोरथ। हे ध्रुव, त यदि यो बुवाका काखमा बस्न चाहन्छस् भने मेरो गर्भमा जन्म लिई मेरो छोरो भएर आइज, अनि मात्रै यहाँ काखमा बस्न पाउँछस्, नभए त्यो अभागीको छोरो भएर त्यो के के हुन्छ सौतालाई गाली गर्ने शब्दहरू, ती सबै शब्द भएभरका खन्याएर भने कि त्यसको छोरो भएर जन्म लिएर तैँले यो काखमा बस्न पाउँदैनस् भनेर अत्यन्तै दुर्वच बाणीहरूद्वारा ध्रुवजी महाराजलाई गाली गरे। अब त ध्रुवजी महाराज डाको छोडेर रुन लाग्नुभयो। धिक्कार होस् यो क्षेत्रलाई भनेर तुरुन्त त्यो क्षेत्रलाई छोडेर आमाका काखमा आएर बस्नुभयो। रुएका छन् साह्रो साह्रो, के भयो भनेर सोद्धा पनि भन्न सक्दैनन्। केही गर्ने भन्न नसकेपछि अन्तिममा उसका साथीहरूले बताइदिए कि यसरी सुरुचिले तिम्रा छोरालाई दुःख दिइन् भनेको सुन्ने बित्तिकै माताका आँखाबाट आँसु आए, तर माताले केही भन्नुहुन्न। हेर बाबु ध्रुव, तिमी चिन्ता नगर, अरे ती पनि तिम्री आमा हुन्, सौतेनी आमा भनेका आमा नै हुन्छन् हैन, सौतेनी आमा भनेको पनि आमा नै हुन्छ। यसैले उनको अधिकार छ, कुट्ने गाली गर्ने अधिकार छ, उनका विषयमा नराम्रो भावना नराख भन्नुहुन्छ। हेर्नु, बच्चालाई त्यसरी सम्झाउने भनेर बताइएको छ। बाल बच्चालाई अचेल त के हुन्छ हेर्नु, पहिले हाम्रो पालामा कस्तो हुन्थ्यो भने नि सर, हाम्रो सर हुनुहुन्छ यहाँ, मिस पनि हुनुहुन्छ, हाम्रो पालामा कस्तो हुन्छ भने नि मिस, हामी लडाइँ खेलेर स्कुलबाट आइयो भने घरमा दुई डन्डाहरू धेर पर्थ्यो होइन, अरू दुई डन्डा धेर खाइन्थ्यो। कहिलेकाहीँ सरले कुट्नुभयो भनेर गालो यसो गर्दै गालो रातो पारेर लिएर आयो भने अर्कापट्टिको गालो पनि रातो खाइन्थ्यो, बिगार गरिस् र कुटाइ खाइस् भनेर बुवा आमाको गालो झापड खाइन्थ्यो, सरले कुटेर आउनुभयो भने। अब अहिले त्यस्तो छैन हजुरहरूको पालामा, हाम्रो पालामा त्यस्तो थिएन। अब अहिले त के छ भने सरले कुट्यो भने आमा नै के जाति उचाल्दै जानुहुन्छ, मेरा छोरा कुट्ने हो अब भन्दै लौ गरेछ। अब छोरो लडाइँ खेलेर आयो स्कुलमा भने, छोरो त लडाइँ खेलेर आउँछ स्कुलमा, अब फटा त मेरो छोरो पनि छ, तर कसैले पनि मेरो छोरो फटा भन्दैन। लडाइँ खेलेर आयो भने आमाले के सम्झाउँछिन् त भन्दाखेरि आमाले सम्झाउनुहुन्छ, तँ चाहिँ के हेरेको दिनु नि लड्ने गरेर। आज छोरोलाई लडाइँ खेल्न कुट्न सिकाउने आमा भोलि तपाईँलाई छोराले नकुटे कसलाई कुट्छ हैन? संस्कारै त्यस्तो भइसक्यो हेर्नुहोस् हैन। सरले कुटे भनेर आमा लडाइँ खेल्न जानुहुन्छ अहिले। अब ऊ बेला तपाईँको सरले यतापट्टिको गालामा कुट्यो भने आमाले अर्कापट्टिको गालामा पड्काउनुहुन्थ्यो, गएर फेरि लिएर गएर हिँड तँलाई चाहिँ आज सर भएको ठाउँ लान्छु भनेर यसलाई अझै गोद्नु है, सिस्नो पानी लाउनु भनेर भन्ने थियो। अब त्यसैले गर्दा त संस्कार थियो। अहिले त आफै कुट्न सिकाएको छ, लडाइँ खेल्न सिकाएको छ, अनि संस्कार कहाँबाट हुन्छ? आफै लडाइँ खेल्न सिकाउँछ घरमै। घरमा पहिलो शिक्षा भनेको आमाबाट हुन्छ हेर्नुहोस्। सबैभन्दा ठुलो शिक्षक भनेको आमा हो। आमालाई लडाइँ खेल्न सिकाएपछि अनि अरू के हुन्छ, छोराले भोलि आमा नकुटे कसलाई कुट्छ? श्री हरे हेर्नुहोस् है, यसैले हामीले सन्तानलाई सिकाउनु पर्यो। तर सुनीति माता के भन्नुहुन्छ? अब सुनीति माता भन्दै हुनुहुन्छ ध्रुवलाई, बाबु सौतेनी आमाले गाली गरिन् भन्ने थाहा छ, तर आज त्यसले यसो गरी चाहिँ भनौँ भने छोराको मनमा अनेक प्रकारको छाप बस्छ, छोराले नराम्रो कुरो सिक्छ भनेर आमा भन्दै हुनुहुन्छ। बाबु ती पनि आमा नै हुन्, आमाले गाली गरिन् भनेर तिमीले चिन्ता नल्याऊ, आमाले गाली गर्दा कहिल्यै पनि चिन्तित हुनु हुँदैन बाबु भनेर अलग तरिकाले सम्झाउँदै हुनुहुन्थ्यो। अहिले हामी भए होइन, हामी भए त त्यसले मेरो छोरालाई यसो भन्ने भन्दै लोग्रो मुङ्ग्रो बोकेर कुद्थ्यौँ होला, तर त्यसो गर्नु भएन। संस्कार भनेको त्यसरी सिकाउनु भयो। अब यति उहाँको मनमा त छ, अत्यन्तै पीडा भयो मनमा, तर बाहिर उहाँले प्रकट गर्नु भएन। भन्नुहुन्छ, हेर बाबु, आमा भनेकी आमा हुन्, आमालाई पिट्ने अधिकार छ, गाली गर्ने अधिकार छ, यसैले तिमीले नराम्रो भावना नदेऊ, तिम्रै लागि भनेको हो आमाले भनेर यस्ता प्रकारले सम्झाउनुहुन्छ। अब सुनीति माताले सम्झाइसकेपछि ध्रुवजी महाराज बोल्नुहुन्छ, आमा हजुरलाई अभागी भनी, हजुरलाई अभागी भनी भनेको होइन, म अभागी नै हो, मैले आजसम्म कहिल्यै पनि भाग्यमानी ठानेकी छैन, किनकि मलाई संसारले छोड्यो, तर पनि परमात्माले छोड्नु भएको छैन। अभागी भनिन् भने पनि केही छैन। हजुर बताइदिनुहोस्। अनि अर्को एउटा मैले नबुझेको कुरो के भनिन् भन्दाखेरि तपसाराध्य पुरुष तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदृच्छसि निपासनम्। तपस्या गर, आराध्य पुरुष परमात्माको तपस्या गर भनेर भनिन् हैन। आराध्य पुरुष परमात्माको तपस्या गर अनि मेरो गर्भमा जन्म लिन पाउनेछौ। भगवानले प्रसन्न भएर के वरदान दिउँ भन्नुभयो भने मेरी सौतेनी आमाको गर्भमा जान पाऊँ भन्नु, अनि मेरो गर्भबाट जन्मिएपछि मात्रै तिमी यो आसनमा बस्न पाउनेछौ भनेपछि त्यति बेला भन्नुहुन्छ सुनीति माता, ओहो कति राम्रो कुरो गरिन् हेर, तिमी त मलाई सोध्ने गर्थ्यौ कि मेरा बुवा को हुन् भनेर, मेरा बुवा को हुन् भनेर सोध्ने गर्थ्यौ, तर मैले भन्न सकेको थिइनँ। तर तिम्री सौतेनी आमाले त तिम्रा बुवाका पनि बुवा परमपिताको परिचय दिएकी छन्। अरे तिमी राज्यको कुरो के गर्छौ, तिम्रा पिताजीले पनि तिनै परमात्माको ध्यान गरेर तिनै परमात्माको कृपा प्राप्त गरेर अनि राज्य पाएको हो, यसैले अत्यन्तै राम्रो भनिन्। भनेपछि लौ उसो भए म पनि परमात्माको ध्यान गर्छु, कहाँ पाइनुहुन्छ परमात्मा भनेको माता भन्नुहुन्छ, हेर बाबु तिम्रो यो खेल्ने कुद्ने र पढ्ने उमेर हो, भगवानको ध्यान गर्ने उमेर होइन भनेको। लौ मलाई त जसरी पनि चाहियो परमात्मा। बालहट भन्छ नि, बालहट, राजहट, श्रीहट, अनेक हट हुन्छ। अब के भन्नुहुन्छ त भन्दाखेरि मलाई जसरी पनि चाहियो परमात्मा भनेपछि अब त्यसरी हुँदैन, जङ्गलमा पाइनुहुन्छ, तपस्या गर्नुपर्छ भनिसकेपछि ध्रुवजीको मनमा लाग्यो कि जङ्गलमा गयो भने परमात्मा भेटिन्छ भन्ने मन लागेर ध्रुवजी महाराज रात्रिको समयमा आमा निदाएको अवस्था पारेर सुटुक्क जङ्गलमा जानुहुन्छ। अत्यन्तै घनघोर जङ्गलमा जानुभयो, अत्यन्तै डरलाग्दो जङ्गल छ। अब भगवान खोज्न भनेर जानुभएको कतै रुखका पछाडि पो लुक्नु भएको छ कि भनेर हेर्नुहुन्छ, कहीँ गुफामा कन्दरा हुँदै लुक्नु भएको छ कि भनेर हेर्नुहुन्छ, कहीँ रुखले छेलिनु भएको छ कि भनेर खोज्नुहुन्छ, तर कहीँ पनि प्राप्त हुँदैन। उहाँलाई थाहै थिएन भगवान कसरी प्राप्त गर्ने भन्ने कुरो। अनेक तरहले रुन लाग्नुभयो जङ्गलमा नै, व्याकुल भएर रुनुहुन्छ। आज परमात्मा प्राप्त हुनु भएन भनेर व्याकुल भएर रुनु भएको थियो। यही बखतमा नारदजी आउनुभयो। सच्चा भक्त यदि सच्चा हृदयले परमात्मालाई पुकार्छ भने परमात्माले कोही न कोहीको माध्यम भएर आउनुहुन्छ। आज नारदजी माध्यम भएर परमात्मा आउनुभयो अनि ध्रुवलाई सोध्नुहुन्छ, ए बाबु तिमी को हौ? ध्रुवले भन्छन्, म उत्तानपाद राजाको छोरो हुँ, भगवान खोज्न आएको। नारद हाँसेर भन्नुहुन्छ, हेर बाबु भगवान यसरी खोजेर प्राप्त हुनुहुन्न, भगवानलाई प्राप्त गर्नको लागि हजारौं जन्मसम्म तपस्या गर्नुपर्दछ, हजारौं वर्ष तपस्या गर्नुपर्दछ। मुनयो पदवीं यस्य, मुनि पदलाई प्राप्त गर्नुपर्दछ भनेको तपस्या गरेर बस्यो भने मात्रै परमात्मा प्राप्त हुनुहुन्छ। उसो भए मलाई सिकाइदिनुहोस् तपस्या कसरी गर्ने भनेको तपस्याका उपाय बताइदिनु भयो, मन्त्र दिनुभयो। सर्वप्रथम त भन्नुहुन्छ, हेर तिमी यो उमेरमा तपस्या गर्ने होइन, जाऊ खेल्न, घर जाऊ भनेर भनेको होइन प्रभु, म तपस्या गरेरै छोड्छु भनिसकेपछि लौ उसो भए हुन्छ भनेर द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने द्वादशाक्षरी मन्त्र कानमा फुकिदिनु भयो। जब यो मन्त्र प्राप्त गरेर यही मन्त्रलाई निरन्तर अभ्यास गर, चिन्तन गर, मनन गर, जप गर, त्यहाँबाट तिमीलाई परमात्मा प्राप्त हुनुहुनेछ भनेर नारदजीले उपदेश दिएर निक्लिनुभयो। ध्रुवजी महाराज 4 वर्षको उमेरको हुनुहुन्थ्यो, एउटा रुखका फेदमा बस्नुभयो, भगवानको नाम जप्न लाग्नुहुन्छ। श्री हरे सुन्नु है मेरी आमा, फेरि तपस्या पनि कस्तो त भन्दा अब भावमा डुबेर आज गुरुले यसो भन्नुभयो होइन तपस्या गर्नु पर्दो रहेछ भनेर 7 दिनसम्म अन्नै नखाई बस्नुभयो भने त 8औं दिनमा फेरि तल पुर्याउनु पर्छ, पर्दैन? पर्छ नि त। त्यस्तो तपस्या होइन। ध्रुवजीले के गर्नुभयो त भन्दा बिस्तारै बिस्तारै आफ्नो शरीरलाई तप गराउनु भयो। भनेको पहिलो महिनामा उहाँले प्रथमे मासी पहिलो महिनामा उहाँ फलफुलहरू केही खानुभयो, त्यो पनि 3-4 दिनमा एकपल्ट खाने। दोस्रो महिना जसै लाग्यो तब उहाँले त्यो पनि छोडेर पात मात्रै खान लाग्नुभयो, त्यो पनि 6-7 दिनमा एकपल्ट खाने। तेस्रो महिना जसै लाग्यो उहाँले पात पनि छोडेर पानी मात्रै खानुभयो, त्यो पनि 10 दिन 10 दिनमा 9-9 दिनमा खाने। चौथो महिना जसै लाग्यो पानी पनि छोडेर वायु मात्रै आहार गर्ने, त्यो पनि बार बार होइन, 11-12 दिनमा एकपल्ट मात्रै आहार गर्ने गरेर उहाँले बिस्तारै क्रमैसँग आफ्नो आहारलाई त्याग गरेर शरीरलाई तप गराउनु भयो। जसै पाँचौं महिना लाग्यो उहाँले त्यो सास पनि बन्द गर्नुभयो, वायु आहार गर्न पनि बन्द गर्नुभयो, सारा सृष्टिको प्राणलाई तानेर प्राणायाम चढाउनु भयो। जसै उहाँले प्राणायाम चढाउनु भयो देवताहरू पनि त्राई त्राई हुन लागे। सास रोकियो, सबैको सास रोकियो, मुटुको धड्कन गति घट्न लाग्यो, मुटुको धड्कन रोकिन लाग्यो। त्राई त्राई हुँदै सारा देवताहरू गए। कहाँ भन्नुहुन्छ भनेदेखि भगवान श्रीहरिका साथमा प्रभु नैवं विधामो, हे प्रभु हामी मेरो प्राण कसले रोक्यो हामी जान्दैनौँ भनेर भनिसकेपछि भगवान भन्नुहुन्छ हेर बाबु हो, यो चाहिँ औत्तानपादी मैसङ्गतात्मा, उत्तानपाद राजाको छोरो ध्रुव ममा आत्मा सङ्गत गराएर यानि कि मिलाएर बसेको छ, तपस्या गरेको छ, तिनैको कारणले गर्दा तिमीलाई यस्तो भएको हो भनेर परमात्मा गरुडारूढ भएर हरिको अवतारमा परमात्मा सिधै आउनुहुन्छ पृथ्वीमा, जहाँ ध्रुवजी महाराज तपस्या गर्नुभएको छ। श्री हरे। ए माइली आमा यता सुन्नु न, गफ गफ भरे गर्नु, घरै गएर गर्नु। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। हेर्नु है, अब के भयो भन्नुहुन्छ भनेदेखि परमात्मा आउनुभयो। परमात्मा हरिको रूपमा आउनुभएको छ। चार हात भएका शङ्ख चक्र गदा पद्म लिएका उभिनु भएको छ ठिङ्ग। तर ध्रुवजी महाराज आँखा चिम्लिएको छ, हृदयमा भएको हरिलाई ध्यान गरेर आँखा चिम्लिएर मस्त हुनुहुन्छ, आँखै खोल्नुहुन्न। भगवान अगाडि उभिनुभयो, ध्रुव आँखा नखोल्ने होइन, छक्क पर्नुभयो, के गर्ने हो भनेर छक्क पर्नुभयो। यति नै बेला अब के भयो त भन्नुहुन्छ भनेदेखि भगवानले त्यो ध्रुवजीको हृदयमा भएको छविलाई निकालिदिनु भयो, हटाइदिनु भयो। हटाउने बित्तिकै कहाँ हट्यो भनेर आँखा खोलेको त जुन दृश्य मैले हृदयमा देखिरहेको थिएँ त्यही दृश्य अगाडि साक्षात दर्शन प्राप्त भएर ध्रुवजी अब के भन्ने भन्ने। नारदजीले पनि भन्नुभयो दर्शन दिनुहुन्छ भनेर, आमाले पनि भन्नुभयो दर्शन दिनुहुन्छ भनेर। दर्शन दिइसकेपछि के गर्ने भन्ने थाहै भएन, अवाक हुनुभयो। नमस्कार गर्ने हो कि ढुङ्गाले हान्ने हो कि अथवा चाहिँ हेरेको हेरै गर्ने हो कि हाँसे हाँसे गर्ने हो कि रुने हो, के गर्ने गर्ने थाहै पाउनु भएन ध्रुवजी महाराजले। श्री हरे हेर्नु है हजुर, अब ध्रुवजी महाराजले के गर्ने पत्तै पाउनु भएन, अवाक रहनुभयो। यति नै बेला भगवानले विचार गर्नुभयो मेरो भक्त अवाक भयो, केही गर्न बिर्सियो यसले, होइन के गरौँ के गरौँ भयो भन्ने लागेर भगवानले तुरुन्त एउटा शङ्ख निकालेर आफ्नो पाञ्चजन्य शङ्खलाई निकालेर ध्रुवजी महाराजको शिरमा के छुवाउनु भएको थियो। ध्रुवजी महाराजलाई वेद वेदान्त सारा ज्ञान भयो। भगवानको कृपा जब हुन्छ नि हजुर, यो सारा संसारका विषयवस्तु आफै आउँछन्। जब भगवानबाट विमुख हुन्छ तब यो संसारका सबै चिजहरू हामीसँग भएका चिज पनि हराएर जान्छन्। आज ध्रुवजी महाराजले न क पढेको न ख पढेको, आज सारा वेदान्तको ज्ञान भयो। अनि ध्रुवजी महाराजले परमात्मा भगवान श्रीहरिको ध्यान गर्नुहुन्छ। योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्न। हे प्रभु, जसले मेरो हृदयमा प्रवेश गरेर मेरा सुतेका बाणीहरूलाई उद्दीप्त गराइदिनु भयो त्यस्ता परमात्मा भगवान श्रीहरिलाई म बार बार नमस्कार गर्दछु, कोटि कोटि नमस्कार गर्दछु। अरे प्रभु हजुर कस्तो हुनुहुन्छ भनेदेखि जो सुतेकालाई पनि बिउजाउने वाला हुनुहुन्छ। हजुरको महिमा गान गर्न म कसरी सकुला, म त एउटा बालक मात्रै हुँ। हे प्रभु हजुरको कृपा भयो भनेदेखि पङ्गुले पनि पर्वत लङ्घन गर्न खोज्छ, नाग्न खोज्छ। यत्कृपा तमहं वन्दे परमानन्द माधवं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। जसको कृपाले गर्दा मुखं करोति वाचालम, मुख भनेको बोल्न नजान्नेवाला, जसको शब्द छैन, शब्द उच्चारण गर्न सक्दैन, यदि भगवानको कृपा भयो भने पनि वाचाल बनाइदिनुहुन्छ भगवानले। वाचाल भनेको वाकपटुतामा अत्यन्तै वाकपटु बनाइदिनुहुन्छ। कृपा भयो भने मुखम करोति वाचालम पंगुम लङ्घयते गिरिम। पंगु भनेको जो चाहिँ चल्न सक्दैन, हात खुट्टा चल्दैन, त्यस्तो व्यक्तिलाई पनि भगवानको कृपा भयो भने लङ्घयते गिरी, गिरीलाई लङ्घन गर्नको लागि यानि कि नाग्न समर्थ बनाइदिनुहुन्छ। आज प्रभु म पनि एउटा पंगु थिएँ, आज म पनि वाचाल बनाइदिनु भयो मलाई। मेरो शब्दहरू लुकेका थिए, हराएका थिए, बोल्न नजान्ने थिए, आज हजुरले मलाई सारा वेद वेदान्तको ज्ञान गराइदिनु भयो। हजुरको जय हो भनेर यस्ता प्रकारले ध्रुवजी महाराजले भगवान श्रीहरिको स्तुति गर्नुहुन्छ। परमात्मा भन्नुहुन्छ, ध्रुव माग, केही माग मसँग, हैन तिमी के चाहन्छौ माग भनेको। प्रभु मलाई केही पनि चाहिँदैन, हजुरको दर्शन प्राप्त भएपछि मलाई केही चाहिँदैन भनेको। होइन, तिमीले नमागी हुँदैन। हेर्नु है हजुर, नमागी हुँदैन, माग्नै पर्छ भनेपछि ध्रुवजीले एउटै कुरो माग्नुभयो, प्रभु हजुरले दिनुहुन्छ भने आजदेखि उपरान्त कसैसँग माग्ने मुख नलागोस्, यही दिनुहोस्, यही वरदान दिनुहोस्, म कसैसँग केही माग्ने मुखै नलागोस्। छक्क पर्नुभयो भगवान, हेर आफू दिन खोजिरहेको छु, यो लिन खोजिरहेको छैन, जसरी भए पनि भनेर भगवान भन्नुहुन्छ, हेर ध्रुव, तिमीलाई मैले जसरी पनि दिन्छु, तिमी आफ्ना बुबाको राज्य गरेर बस जाऊ भनेर आशीर्वाद दिनुभयो। त्यो पनि एक वर्ष दुई वर्ष होइन, 36,000 वर्षसम्म बुबाको राज्यलाई गरेर भोग गरेर बस, त्यो पछाडि म तिमीलाई अलग्गै लोक बनाइदिनेछु भनेर परमात्माले आशीर्वाद दिएर अन्तर्ध्यान हुनुभयो। ध्रुवजी महाराज रुन लाग्नुभयो, राम राम, परमात्मालाई साक्षात प्राप्त गरेपछि मैले यो तुच्छ राज्यलाई भोग गर्ने इच्छा राखेँ, मेरो मनमा थियो र त परमात्माले दिनुभयो, मेरो मनमा थिएन भने दिनुहुन्न थियो। आज मैले यो तुच्छ राज्यको इच्छा राखेर परमात्मालाई बिर्सिएँ, धिक्कार छ मलाई भनेर ध्रुवजी रुन लाग्नुभयो। यतापट्टि खबर पुग्यो उत्तानपाद राजालाई कि तिम्रा छोराले परमात्मा प्राप्त गरे भन्ने खबर पुगिसकेपछि उत्तानपाद राजा स्वयं रथमा बसेर दौडिँदै छोरो लिन आए। हेर्नुहोस् आज, हेर्नु है हजुर, भगवानको जो हुन्छ नि, जो भगवानको हुन्छ, भगवानको भइसकेपछि संसारका सारा चिज तपाईंपट्टि आउँछन्, तर भगवानबाट तपाईँ विमुख हुनुभयो भने संसारका तपाईँका भएका चिज पनि हराउँछन्, सकिन्छन्। आज ध्रुवजी महाराजलाई ऐ त को होस् भनेर भन्ने सौतेनी आमा स्वयं रथमा बसेर आइरहेथिन् ध्रुवलाई स्वागत गर्नको लागि, मेरो छोरो भनेर अँगालो मार्छिन्, आलिङ्गन गरेर रुन लागिन्। ती सौतेनी आमा जसले हिजो मेरो गर्भमा जन्म लिनुपर्छ भनेर अपमानित वाक्यहरू बोलेकी थिइन्, तिनै सौतेनी आमाले स्वागत गरिन् ध्रुवजी महाराजलाई। यस्तै गरी स्वयं उत्तानपाद राजा स्वागत गर्न भनेर गेटसम्म आए। यता आफ्नी आमा सुनीति माता पनि आउनुभएको छ। आफ्नी आमालाई, सौतेनी आमालाई दण्डवत गरेर, पिताजीलाई दण्डवत गरेर रथमा विराजमान हुनुभयो। रथमा चढेपछि अनि त्यहाँबाट फर्किएर राज्यमा आइसकेपछि तिनै ध्रुवजीलाई राज्य दिएर उत्तानपाद राजा जङ्गलतिर लाग्छन्। सौतेनी आमापट्टिको एउटा छोरो थियो जसको नाम थियो उत्तम। हैन है, सौतेनी आमापट्टिको पनि छोरो थियो। ध्रुवजी महाराज दुई भाइ दाजुभाइ बसेका छन्। उत्तम, सुरुचिपट्टिको छोराको नाम हो उत्तम, सुनीतिको छोराको नाम हो ध्रुव। दुईजना राज्य गरेर बस्नुभएको छ। भाइले पनि राज्यमा सहयोग गरिरहेका छन्। समय बित्दै बित्दै गयो। मेरी आमा, एक दिनको कुरो हो, उत्तम जङ्गलमा गएका थिए, शिकार खेल्न गएका थिए। त्यति नै बेला जङ्गलमा के गरे त भन्नुहुन्छ भने यक्षहरूले मारिदिए। यो खबर पाएर आमा पनि खोज्न, छोरो खोज्न गएकी थिइन्, डढेलोमा परेर मरिन्। सौतेनी आमा पनि मरिन्, भाइ पनि मरो भन्ने कुरो थाहा पाएर ध्रुवजी महाराज यक्षराज कुबेरलाई ललकार्न जानुभयो। यक्षको नगरीमा प्रवेश गरेर हजारौं सैकडौं यक्षहरू मारिदिनु भयो। त्यति नै बेला अब ब्रह्माजी स्वयं के भन्नुहुन्छ भने अलम्बत्सातिरोषेण, हेर बाबु, यसरी रोष गर्न हुँदैन। नायम मार्गो हि साधूनां ऋषिकेश अनुवर्तिनाम। यो ऋषिकेश भगवानका अनुवर्ती भएका साधुहरूको मार्ग होइन, हत्या हिंसा गर्न हुँदैन। तिमीले बाटो भुलायौ, बाटो बिरायौ भनिसकेपछि तुरुन्त यक्षराज कुबेरसँग गएर माफी माग्नुहुन्छ ध्रुवजी महाराजले। यक्षराज कुबेरले भन्छन्, हे ध्रुव, तिमीले पनि मारेका होइनौ, तिम्रा भाइलाई यक्षले मारेको होइन, तिमीले यक्ष मारेका होइनौ, यिनीहरू त कर्मका आधारमा मृत्यु नै त्यहाँसम्म लेखेको थियो, यसैले मरेर गए, तिमी चिन्ता नगर जाऊ भनेर कुबेरजीले पठाइदिनु भयो। ध्रुवजी महाराजको विवाहको सम्बन्ध अगाडि आउँछ। ध्रुवले विवाह गर्नुभयो, सन्तान भए। अब यस्तै सन्तान भइसकेपछि ध्रुवजीले पनि आफ्ना सन्तानलाई राज्य दिएर, छोरालाई राज्य दिएर ध्रुवजी महाराज जंगलमा तपस्या गर्न भनेर जानुभयो। ध्रुवजी तपस्या गर्न बसिरहनु भएको थियो। 36,000 वर्ष बित्यो। 36,000 वर्ष बितेपछि अब भगवान नारायणका पार्षदहरू विमान लिएर ध्रुवलाई लिन भनेर आए। श्री हरे सुन्ने हजुर, एउटा दिव्य कथा छ। जो भगवानको भक्त हुन्छ नि, त्यसलाई कालले छुन सक्दैन, काल पनि आउन सक्दैन। आज भगवानका पार्षदहरू विमान लिएर आएर ध्रुवलाई भन्छन्, ध्रुव आऊ चढ रथमा भन्छन्। ध्रुवजी भन्नुहुन्छ, एकछिन पख, मेरो सन्ध्यावन्दन बाँकी छ।
होइन, यमराज आयो भने हामी एकछिनै, म एकछिनमा जान्छु, यहाँ छोरालाई चाहिँ के जाति सम्झाउनै छ, त्यो तल गाडेको पैसा त्यहाँ झिकै भन्नै छ भन्न भ्याउँछौँ त? भ्याउँदैनौँ नि। यमराजले कति छिटो उडाउँछन्। तर ध्रुवजी भन्दै हुनुहुन्छ मेरो सन्ध्यावन्दन नसकुन्जेली म जान्न भनेपछि अब विमान रोकियो, विमान आकाशमै स्थित भयो। ध्रुवजी महाराजले आफ्नो कर्म नित्य कर्म सक्नुभयो। त्यति नै बेला उताबाट काल पुरुष आइपुगे, यमराज काल पुरुष आइपुगे। काल पुरुषले भन्छन् हेर्नुहोस् यो त पृथ्वी हो, पृथ्वीमा नमरी कोही पनि जान सक्दैन। ध्रुवजी आफ्नो शरीरमै विमानमा चढ्न ठिक्क पर्नु भएको थियो, नमरी जान सकिँदैन भनेपछि ध्रुवजीले भन्नुभयो आऊ उसो भए विमान अग्लो छ, तिम्रो शिरमा चरण राख्छु भनेर ध्रुवजी महाराजले मृत्युको शिरमा चरण राखेर मृत्योर्मूर्ध्नि पदं दत्त्वा आरुरोहाद्भुतं गृहं, मृत्युको मूर्धनीमा भनेको शिरमा चरण राखेर रथमा चढ्नुभयो। रथ उडेर लाग्यो उँभो वैकुण्ठतिर। अलि माथि जाँदा जाँदै ध्रुवजीको मनमा लागेछ, ओहो हतार हतारमा मेरी आमा ल्याउन बिर्सेछु। श्री हरे, ए हजुर सुन्नु न, हतार हतारमा आमालाई लिएर आउनै बिर्सेछु भनेर भनेपछि के भयो? ध्रुवलाई सोधे भगवानका पार्षदहरूले, तिमीहरूले हतार लगाएर मेरी आमालाई छोडेछु भनेपछि उनीहरूले भने दर्शयामास दुर्देवीं पुरोयानेन गच्छतिम, उँभो फर्काएर देखाइदिए, लौ हेर ऊ माथि तिम्री आमा जाँदैछिन् भनेर देखेपछि ध्रुवजी एकदम खुसी हुनुभयो। अनि ध्रुवजी गएर अत्यन्त सुन्दर ढङ्गले परमात्माको नित्य सखा बनेर नित्य वैकुण्ठमा विराजमान हुनुभयो भन्ने कथा यस अध्यायबाट श्री कृष्णचन्द्र भगवानको। हेर्नु है हजुर, ध्रुवजी महाराज, मैले अघि भनेको थिएँ यो कथा पढेर सुनेर हामीले के बुझ्छौँ त भन्दा ध्रुव भनेको यो उत्तानपाद भनेको हामी जीवात्मा हौँ, जीवात्माको कथा हो। जीवात्माका दुईटी पत्नी हुन्छन्, सुनीति र सुरुचि। यदि नीतिले भनेको मान्यौँ भने के हुन्छ त भन्दाखेरि वैकुण्ठलाई प्राप्त हुन्छ, परमात्मा प्राप्ति हुन्छ, संसारका सारा चिजहरू आफ्नो हुन्छ नीतिले भनेको मान्यो भने। तर रुचिले भनेको मान्यो भने डढेलोमा मर्नु पर्दछ। हेर्नु, डढेलोमा परेर उत्तम गए, रुचि पनि डढेलोमा परेर गइन्। जब परमात्मा प्राप्ति हुनुहुन्छ तब यो हाम्रा रुचिहरू सबै डढेलोमा पर्छन्, नीति मात्रै रहन्छन्। यसैले परमात्मा प्राप्तिको लागि उपाय गर्नुपर्दछ। परमात्मा नै प्राप्ति गर्नु हाम्रो ध्येय हो, परम कल्याणको बाटो हो। यसैले रुचिका पछाडि लाग्न हुँदैन भन्ने प्रसङ्ग यतापट्टि राजा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनुहुन्छ यस अध्यायबाट। श्री हरे, हेर्नु है, अब ध्रुव।